2 दशक लामो समयमा धेरै एक्जिबिटर साथीहरू उद्यमी बन्नुभएका छन्। अहिलेको समयमा जति धेरै महिला भनौँ र उद्यमी महिला पुरुष दुवैजना वर्गहरू चाहिँ अहिले विदेश जाने, यहाँ के छ र भनेर भन्नुहुन्छ। र यो एक्जिबिसन, यो मेलाले के दिइरहेको छ र के बताइरहेको छ भने सानो सानो घरमा काम गरेर पनि एउटा प्लेटफर्म यस्तो हामीले क्रिएट गरेका छौँ कि सानो सानो कामले पनि तपाईँहरू एउटा ठुलो उद्यमी बन्न सक्नुहुन्छ। र उद्यमी भनेको यस्तो हो, तपाईँले जति बेला जुन बेला जसरी पनि आफूलाई आफ्नो समयअनुसार आफूलाई अगाडि बढाउन सक्नुहुन्छ। त्यसैले गर्दा धेरै उद्यमी साथीहरू, धेरै यो महिला पुरुष वर्गहरू यस्तो उद्यमतिर अग्रसर हुनुहोस्, यो अन्टरप्रेनरसिपतिर अगाडि बढ्नुहोस् र यसमा साथ सहयोग चाहिँ हामी अवश्य पनि सधैँ गर्छौँ र 2 दशकदेखि गरि नै रहेका छौँ। यसपालि यो 21औँ डाबर गुलावरी तीज फेस्टिभल गर्न पाउँदाखेरि चाहिँ म स्पोन्सर साथीहरूलाई, मिडिया साथीहरूलाई र एक्जिबिटर साथीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरू पनि कोही भर्खर गर्न चाहनुहुन्छ, भर्खर स्टार्टअपहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि यस्तो यो प्लेटफर्ममा चाहिँ हामी एउटा प्लेटफर्म दिन चाहन्छौँ, उहाँहरूले गरेको कामको एउटा सराहना गर्न चाहन्छौँ र उहाँहरूलाई पनि सँगसँगै लिएर चाहिँ अगाडि बढ्न हामी चाहन्छौँ। त्यही भएर नयाँ जो भाइ बहिनीहरू यो काममा सहभागी हुनुहुन्छ, यसपालि धेरै स्टार्टअपहरू पनि मैले देखिरहेको छु यहाँ पार्टिसिपेट हुनुभएकोलाई, उहाँहरूलाई पनि म धेरै धेरै स्वागत गर्छु र आउने अर्को यो एक्जिबिसनको लागि तपाईँहरूलाई एकदम शुभकामना दिँदै तपाईँहरूको एकदम राम्रो होस् एक्जिबिसन र यसमा हामीले सकेसम्म, हामीले भ्याएसम्म हाम्रो त्रुटिहरू के छ के छ भने तपाईँहरूले हामीलाई अवगत गराउनुहोस् होइन। त्यसको लागि चाहिँ हामी सधैँ तपाईँहरूको साथमा छौँ र आउने यो एक्जिबिसनको लागि चाहिँ तपाईँहरू सम्पूर्णलाई शुभकामना दिँदै यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।
निःशुल्क गरिएकोमा योचोटि 7वटा स्टललाई हामीले निःशुल्क दिएका छौँ, जो बहिरा, अपाङ्गता, जो पिछडिएका दलित जुन छन् उहाँहरूलाई चाहिँ हामीले यो स्टल निःशुल्क प्रदान गरेका छौँ। यो कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी अन्तर्गत।
वाटर अहिले चाहिँ हाम्रो नयाँ पनि भेरिएन्ट छ। पहिला चाहिँ हजुरको डाबर गुलावरी रोज वाटर भनेर मात्रै थियो, अहिले चाहिँ डाबर गुलावरी rose water with aloe vera छ। सो एडेड बेनिफिट छ त्यसको पनि। सो दुईवटा भेरिएन्ट चाहिँ छ अहिले गुलाबरीमा अभाइलेबल। सो तपाईँहरूले पनि अब यो आउँदो उसमा ट्राई पनि गर्न पाउनुहुन्छ। सो हामीले यहाँ एक्सक्लुसिभ हुन्छ ट्रायलहरू पनि राख्नेछौँ। सो धन्यवाद।
21औँ संस्करणसम्म पुग्दाखेरि के के भयो के के भएन भन्ने अब एउटा पत्रकारको नाताले म पत्रकारकै केही कुराहरूलाई पनि जोडेर यहाँ भन्न चाहन्छु। एउटा भनाइ नै छ, अब यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता भनेर भन्छन्। जहाँ नारीको पूजा हुन्छ त्यहाँ देवताहरू पनि प्रसन्न हुन्छन्। त्यो हुनाले अब हाम्रो देशमा त नारीको निकै ठुलो महत्त्व छ। If woman is educated then whole family is educated, if man is educated then he himself is educated भने जस्तो। अब नारीहरू शिक्षित र सुसंस्कृत भयो भने त समाज र राष्ट्र नै संस्कृत हुन्छ, त्यो सुसंस्कृत हुन्छ। त्यसैले मुख्य कुरा के हो भने नारीसँग एसोसिएट भएका कुराहरू अहिलेको भाइरल युगमा त झनै चाँडो चल्छ। त्यस कारणले के छ भने अब हामीलाई त्यो लोभ त एकातिर होला, तर पनि यसरी नारीको प्रोग्राम हुँदैछ भन्दाखेरि म अलिकति चनाखो पनि भएँ र thank you very much, मलाई तपाईँले दिनुभयो। म अब जे जति प्रोडक्सन गर्ने हो त्यो गरिदिन्छु र अब उहाँहरूले हामीलाई स्टल उपलब्ध गराउनु भएको छ एउटा, त्यो स्टलमा हामी हुन्छौँ र त्यहाँ प्रचार प्रसार गरि नै रहन्छौँ कार्यक्रम अवधिभरि। त्यहाँबाट लाइभ पनि गर्छौँ, विभिन्न अन्टरप्रिन्योर महिलाहरूसँग कुराकानी पनि गर्छौँ। हाम्रो आरजेहरू भिजे पनि छन्, डिजे पनि छन्, मोडल पनि छन्, मिसेस नेपाल पनि छन्। मिसेस नेपाल रनर अप हाम्रो आरजे नै हो। र त्यस्ता आरजेहरू, सशक्त आरजेहरू बस्ने हुनाले उनीहरूले पनि केही गर्छन्। त्यो हुनाले हामीले रेडियोमा पनि एकदमै कस्तो भने फेस भ्यालु भएकाहरूलाई बढी राखेका छौँ।
यहाँ म आज पशुपतिजीले यो गरिरहनु भएको यो गरेर सिक्न आएको हो। हरेक नेपालमा एफएनसिसिआई बजारमा सर्वाधिक एकदम मन पराइएको रुचाइएको चाहिँ पहिरन हो पस्मिना र नेपालीले पनि मन पराउनुहुन्छ र यो अलिकति महँगो हुने भएर सबैले मन पराउँदा पराउँदै पनि सक्कली पस्मिना, राम्रो पस्मिनाहरू उहाँहरूको पहुँचमा नपुग्न सक्छ। र यो पस्मिना भनेको फेरि नेपाली नै हो। अहिले चाहिँ नेपालको हिमाली जिल्ला खास गरी मनाङ, मुस्ताङ, डोल्पा, हुम्ला, जुम्ला लगायतको जिल्लाहरूमा हुने च्याङ्राको शरीरमा निस्किने नरम भुवा, च्याङ्राको भुवा, त्यो रौँ होइन, भित्री भुवाबाट पस्मिना बन्छ। र यसको अलौकिक भन्छु विशेषता हुँदो रहेछ। कतिपय हामीलाई थाहा छ होला, छैन पनि होला। र त्यो कस्तो चाहिँ यसको गुण हुन्छ भने यसको चाहिँ गुण हुन्छ जुन जब हिमाली भेगमा माइनस टेम्परेचर पुगेर चाहिँ हिउँ पर्न थाल्छ, त्यहाँको पशु चौपायाले हामीले जस्तो डाउन ज्याकेट लगाउँदैनौँ, उसलाई त जाडोबाट बच्नुपर्छ। त्यो जिउमा काँडा उम्रेर एक किसिमको इन्जाइम उत्पन्न हुँदो रहेछ। त्यो काँडा जिउमा चाहिँ उसको चाहिँ एकदम जाडोले कक्रक्क परिसकेपछि मसिनो कपास जस्तो रौँ फुर्र निस्किन्छ। जसरी बर्खामा चाहिँ चौरमा त्यो पानी पऱ्यो भने च्याउ उम्रिन्छ नि सेतो, त्यस्तै फुर्र निस्किन्छ। त्यो जाडो जति जति बढ्दै गयो त्यो रौँहरू फुर्र निस्किँदै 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 लामो हुँदा हुँदै 4 सेन्टिमिटर, 5 सेन्टिमिटर, 6 सेन्टिमिटर लामो हुँदै जाने रहेछ। र जाडोभरि त्यो च्याङ्राको शरीरको भित्री भागमा खुम्रेर बस्छ, त्यो सिधा भएर नै आउँदैन। किन खुम्रिन्छ भने त्यो उसलाई गड गिफ्टै छ कि त्यो जिउमा शरीरमा तातो चाहिने भएर त्यो आफैमा बस्छ। त्यो असाध्यै पातलो 12, 14, 15 माइक्रोनको हुन्छ, आँखाले मुस्किलले देख्न सक्ने, एकदमै हल्का हुन्छ। र उनीको स्वेटरहरू लगाउँदा हामीलाई चिलाउन सक्छ, इची हुन्छ, अलि यसो घोच्न सक्छ, त्यो मोटो हुन्छ। त्यो चाहिँ लग्जरियस आरामदायी हुन्छ, त्यसले घोच्दैन। त्यो किन जन्मसिद्ध त्यो भित्र नरम छालामा टाँसिएर बस्नु पर्ने, आरामदायी हुनुपर्ने त्यो रौँ हुन्छ। त्यो चाहिँ गर्मी लागिसकेपछि लगभग लगभग तपाईँको फागुन चैतको बेलाबाट त्यो शरीर छोडेर बिस्तारै झर्छ। जस्तै कि तपाईँ हामीले घरमा कुकुर बिरालोहरूले पनि रौँ फेर्छ होला, जताततै झर्छ होला, अनुभव होला, त्यस्तै त्यहाँको च्याङ्रा चौरीहरूको रौँ निस्किन्छ। त्यो भुवालाई चाहिँ गर्मी सिजनमा हामीले कोरिदियो भने एनिमल राइट वेलफेयरको हिसाबले पनि उसमा भएको चाया झुम्रा लिखा जति ड्यान्ड्रफहरू छ सबै झर्दै जाने र त्यो नरम भुवा चाहिँ हामी डायमन्ड फाइबर भन्छौँ हामी चाहिँ, त्यो 22,000 रुपियाँ किलोमा हामीले मङ्गोलियाबाट इम्पोर्ट गरिरहेको छौँ अहिलेको अवस्थामा। त्योभन्दा माथिमा पनि पर्छ। त्यो चिज नेपालको मङ्गोलियाको भन्दा उत्कृष्ट छ। त्यो पस्मिनालाई चाहिँ यो देशमा पनि ब्रान्डिङ गर्नु पऱ्यो, चिनाउनु पऱ्यो, देखाउनु पऱ्यो। र त्यो पस्मिनाको विशेषता के भने तपाईँ जति जति माइनसतिर माथितिर जाँदै जानुभयो भने त्यो आफै तात्दै जान्छ। माइनसमा पनि टेम्परेचर चाहिँ चाहिएको शरीरलाई चाहिने तापक्रम दिन्छ, अलि तल आउनुभयो भने त्यो आफै कम तातो हुँदै जान्छ। प्लास्टिकको कपडाहरू युज गर्नुभयो भने, सिन्थेटिक गर्नुभयो भने चिसोमा झन् चिसिँदै जान्छ, तल तातोमा गएपछि पोल्न थाल्छ। तर पस्मिना उलमा त्यो छैन, त्यो चाहिँ भगवान्ले बनाएको चिज, त्यसले त्यस्तै किसिमको नेचर हुन्छ, त्यो मान्छेले बनाउन सक्दैन। चिसो हुँदै जाँदाखेरि त्यो तात्दै जाने, तातो हुँदै जाँदा तल आउने, शरीरभित्र बस्यो भने लग्जरी फिल हुने। तपाईँले काँधमा पस्मिनाको गलबन्दी ओढ्नुभयो, मफलर ओढ्नुभयो भने तपाईँ टाउकोका घाँटी यसो गर्नु आनन्द लाग्छ, त्यो जिउबाट कता फालौँ जस्तो लाग्दैन, हल्का हुन्छ, तपाईँलाई बोझ पनि हुँदैन त्यो। त्यस्तो पस्मिनालाई चाहिँ नेपालमै एउटा एक्सपो गरेर देखाउनु पऱ्यो पशुपतिजी, हामीलाई त त्यो ढङ्ग छैन, कसो गर्ने भनेर उहाँसँग हामीले चाहिँ अनुरोध गरेका थियौँ। नेपाल पस्मिना उद्योग सङ्घ स्थापनाको 25 वर्ष भएको छ अहिले। त्यो अवसरमा चाहिँ जनवरीमा सम्भवतः एकाङ्गति अथवा कुनै ठाउँमा हामी गर्छौँ होला र तपाईँहरूकोबाट यहाँ पस्मिना पनि देखाउन पाइयोस्, तपाईँहरूबाट सिक्न पनि पाइयोस् र त्यो एक्सपोमा त्यस्तो गुणकारी पस्मिनालाई हामीले चाहिँ अगाडि ल्याउन खोज्दैछौँ। अहिले यहाँ सरहरू हुनुहुन्छ, भोलि गएर रेडियोदेखि टेलिभिजनदेखि सबै सरहरूको साथ सहयोग हामीलाई अवश्य चाहिन्छ होला। हामीले यसको पत्रकार सम्मेलन गरेका छैनौँ, एउटा चाहिँ थेम मात्रै तयार गरेका छौँ। र यहाँ पनि मैले उहाँसँग अनुरोध गरेको छु, यो एक्सपोमा पनि तपाईँहरूले सरले पस्मिना देख्न पाउनुहुनेछ। र बजारमा भएको खराब मतलब सस्तो पसिना र महँगो पसिनाको भिन्नता हजुरले थाहा पाउनु भयो भने यो विश्व बजारमा बाहिर मात्रै बेच्ने होइन, नेपालीले पनि प्रयोग गर्न सक्नुहुन्छ। यस्तो राम्रो चिजहरू चाहिँ हामीले सिकाउनु देखाउनु पर्छ भन्ने उद्देश्य थियो। त्यही उद्देश्यको लागि पनि म आज यहाँ केही कुरा सेयर गर्न आएँ र मलाई यहाँ यी कुरा राख्ने मौका पनि दिनुभयो र धेरै महिला उद्यमी चाहिँ दिदीबहिनीहरू, आमा दिदीबहिनीहरू हुनुहुँदो रहेछ र यो तपाईँहरूले आत्मनिर्भरताको कुरा गर्नुभयो। हाम्रो पनि स्लोगन त्यही हो। संसारमा जति पनि हामीले थर्ड कन्ट्रीको कुरा गर्दा निर्यात हुने आज 50-60 अरबको निर्यात जति भइरहेछ, त्यो चाहिँ यही पस्मिना, गार्मेन्ट, कार्पेट अनि फेल्ट उनी जन्ने धेरै जसो चाहिँ चिजहरूबाट चाहिँ अर्थतन्त्रमा टेवा पुर्याइरहेछ र पश्चिमाहरूले पश्चिमी बजारमा सर्वाधिक मन पराउने चिज हो र हामीलाई पनि अवश्य मनपर्छ। र हामी यो अभियानमा चाहिँ पर्सि हाम्रो कार्यक्रममा मुस्ताङबाट च्याङ्रै लिएर आएर 2 घन्टा टाइम लिएर तपाईँहरूले हेर्नुभयो भने त्यो च्याङ्रालाई कमिङ गरेर उसको नरम भुवा निकालेर त्यसबाट टोपी पन्जा के बनाउने देखाएर बनाउने, यसलाई कसरी धुने कसरी राख्ने देखाउने हाम्रो पनि योजना छ। यो कुरा मैले भोलिको तपाईँहरूको यो कार्यक्रममा मौकामा मैले आफ्नो कार्यक्रमको प्लानको कुरा पनि यहाँ राखेँ र पसिनाको विषयमा केही कुरा पनि राखेँ। र तपाईँहरूको यो 21 वर्षसम्म 20 वर्षसम्म निरन्तर रूपमा यो कार्यक्रमलाई लैजान चाहन्छु भन्ने कुरा होइन। तपाईँहरू एउटा आत्मनिर्भरताको कुरा सृजनशील महिलाहरू जुन बोक्नु भएको छ, हामी पनि आत्मनिर्भरताको अभियानमा छौँ र हाम्रो व्यवसाय ध्यान दिने नै महिला दिदीबहिनीहरू नै हुनुहुन्छ। 80% महिलाहरूले गर्नुहुन्छ काम। यो फेसनको चिजहरू एकदम फिनिसिङका कामहरू सबै उहाँहरूबाटै हुन्छ र यो नेपालमा आउने टुरिस्टको 80%ले, झन्डै 80%को झोलामा हुन्छ यो पस्मिना बोकेर लानुहुन्छ, गिफ्टको लागि उपहारको लागि लानुहुन्छ भन्ने कुरा पस्मिनाको विषयमा केही कुरा गर्दै फेरि पनि तपाईँहरूको यो कार्यक्रम भोलि भव्य रूपमा चाहिँ सम्पन्न होस्।
अनि उहाँहरूसँग चाहिँ 5 स्टार होटल छ, एभिएसन छ, 12-14वटा हेलिकप्टर छ। त्यसपछि यो बङ्गलादेशको 65वटा जिल्लैभरि चाहिँ उहाँहरूको चाहिँ यो माइक्रो फाइनान्स छ। अनि त्यस्तै गरिकन चाहिँ उहाँहरूसँग यो तपाईँको यो भाटभटेनी जस्ता सुपर मार्केटहरू छन्। अनि यो पेट्रोलियम, त्यहाँ त ग्यास भन्छ, ग्यास स्टेसन, हाम्रो चाहिँ पेट्रोल पम्प भने जस्तै। त्यो एउटा इक्जाम्पल चाहिँ एकदमै अतुलनीय लाग्यो कि मलाई चाहिँ। अनि अघि हेमदाले भने जस्तै यो महिला सशक्तिकरणका कुरा पनि गर्नु पर्यो यसको प्लेटफर्ममा, एकदमै ठिक हो। अब यो समय चाहिँ के भइसक्यो भन्दाखेरि सशक्तिकरण भन्दा पनि अब डिसिजन मेकिङ लेभलमा महिलालाई कसरी चाहिँ पुर्याउने होइन, निर्णायक तहमा महिला कसरी आउने। अब सशक्तिकरण हुनलाई त शिक्षा पनि चाहियो। सबैभन्दा मुख्य रोल चाहिँ यो उद्यमशीलताले नै खेल्दो रहेछ, आर्थिक सशक्तिकरण, फिनान्सियल इन्डिपेन्डेन्सीको कुराहरू छ होइन। त्यसले गर्दाखेरि चाहिँ अब यो जुन जसरी हामीले चाहिँ यो 21 वर्षदेखि चाहिँ निरन्तर रूपमा यसरी अर्गनाइज गर्दै आइरहेछौँ, थुप्रै महिला दिदीबहिनीहरूले यसपालि त मैले भने पनि सुनेको थिएँ कि यसपालि अलिकति हामीले नवप्रवर्तक, हामीले स्टार्टअप भन्छौँ नि, यङ्स्टरहरूले सुरु गरेको बिजनेसहरू, त्यसलाई चाहिँ अलिकति मोटिभेट गरिरहेछौँ, त्यसलाई चाहिँ प्रमोट गरिरहेको छौँ भनेर it's very nice, एकदमै राम्रो कुरा हो होइन। र अनि अब मलाई चाहिँ कनेक्ट हुन मन लागेको हाम्रो नारीसँग। यो उद्यमी मेला सुरु भयो 2001, 2002देखि र हामी जोडियौँ 2007देखि। उहाँको र हाम्रो चाहिँ एउटै खालको गोल भएको भएर हामी पनि महिलालाई कसरी सशक्तिकरणतर्फ लैजाने, महिलालाई कसरी सशक्त बनाउने, महिलालाई कसरी एकदमै डिसिजन मेकिङ लेभलमा डिसिजन पावर एक्सर्साइज गर्ने बनाउने, महिलालाई कसरी राइटको कुराहरू सिकाउने र उहाँहरूको कुरा पनि, उहाँहरूको गोल पनि थ्रु the entrepreneurship कसरी महिलालाई चाहिँ आर्थिक रूपमा सबल बनाउने, त्यही त थियो। एउटै गोल भएकोले चाहिँ हामीले एकअर्काले चाहिँ सहकार्य गर्दै हातेमालो गर्दै यहाँसम्म आइपुग्यौँ होइन। अनि त्यसपछि अब हामीले चाहिँ यो नारी कान्तिपुर, हामीसँग थुप्रो प्लेटफर्महरू छ, रेडियो छ, टेलिभिजन छ, अहिले त अब भिमाग पनि छ होइन। अब हाम्रो कान्तिपुर डिजिटल क्लबले हाम्रो कान्तिपुरको के अरे हाम्रो यो के भन्छ यो उसको टिमले, हाम्रो यो बिमागवाला यो टिमले चाहिँ हाम्रो चाहिँ एभ्री डे रिल्सहरू पनि बनाइरहेको हुन्छ कि, जस्तै तपाईँहरूको यही प्रोग्रामको पनि हामी रिल्स बनाएर अब 5-5 मिनट, 10-10 मिनट, 20-20 मिनटमा चाहिँ हामीले अपलोड गर्न सक्छौँ। अनि अर्को एउटा कुरा चाहिँ नारीबाट चाहिँ हामीले धेरै, म पनि नारीमा 22 वर्ष भइसक्यो, नारी म्यागजिनले चाहिँ धेरै महिलाहरूलाई चाहिँ त्यो लेभलसम्म पुर्याइसकेको छ जहाँ पुगेर उहाँले सिएनएन हिरोको अवार्ड पाउनु भएको छ होइन, म्याग्सेसे पाउनु भएको छ, अनि त्यसपछि आएर देशको मन्त्री बन्नु भएको छ, देशको सभामुख बन्नु भएको छ, देशको चाहिँ प्रेसिडेन्टै बन्नुभयो होइन। हो, यस्तो रोल चाहिँ हामीले प्ले गरेको र उहाँहरूको पनि रोलसँग हाम्रो रोल म्याच भएको भएर चाहिँ हामीलाई चाहिँ त्यो यसमा चाहिँ एसोसिएट भएर काम गर्न पाउँदा चाहिँ असाध्यै खुसी लाग्छ। अनि अर्को कुरा चाहिँ मैले एउटा अर्गनाइजरलाई चाहिँ एउटा यसलाई सजेसन भन्दा पनि एउटा अब यो समसामयिक रूपमा चाहिँ अहिले समयसँगै परिवर्तन कसरी हुन सकिन्छ भन्ने कुरामा चाहिँ जस्तै तपाईँहरूले यो स्टलहरू चाहिँ राखिरहेको हुन्छ, अब त्यो स्टलको साइड इभेन्ट्सहरू, ए पशुपति दिदी यहाँ सुन्नु न, पशुपति सर यहाँ सुन्नु पऱ्यो है अलिकति, यो जुन राख्दा राख्दै त्यो साइड इभेन्ट्सहरूमा चाहिँ जस्तै अन्टरप्रेनियरसिपकै विषयमा इस्युजमा चाहिँ प्यानलहरू पनि चलाउँदाखेरि चाहिँ त्यो राम्रै हुन्छ। किन भन्दाखेरि त्यसमा झन् धेरै भिजिटर्सहरू बढ्छन् कि भिजिटर तान्ने चाहिँ एउटा one of the policy strategy त्यो पनि हुनसक्छ मलाई लागेको। र अर्को कुरा चाहिँ भिजिटर साथीहरूलाई चाहिँ तपाईँहरूले चाहिँ एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि अहिलेको समय नै यस्तो हो, जो दिखता है वही बिकता है होइन, जे देखिन्छ त्यो चिज। आज मिडिया यदि हुँदैन थियो भने त तपाईँको युक्रेन र रसियाको वार त हामीले कति वर्षपछि गएर थाहा पाउँथ्यो होला। त्यसको।
समाचार, त्यसको सूचनाहरू धेरै पछि मात्र हामीलाई थाहा हुन्थ्यो होला। त्यसैले अब हामीसँग चाहिँ जोडिनलाई चाहिँ हाम्रो चाहिँ फेसबुक छ, इन्स्टाग्राम छ, ट्विटर छ, हाम्रो त्यो पेजहरूसँग चाहिँ जोडिन पाइन्छ। र नारीमा तपाईँहरूलाई चाहिँ फिचर गर्न मन लाग्यो भने चाहिँ तपाईँले हामीलाई डाइरेक्ट इमेल पनि गर्न सक्नुहुन्छ। आफ्नो प्रडक्टहरू लन्चिङ हुँदैछ भने हामीलाई चाहिँ तपाईँहरूले चाहिँ इमेल मार्फत या कुनै एउटा